राम्रो अनुभव छ। गलेश्वर महादेवको दर्शन गरियो, फेरि यहाँ आएर देवी भगवान्को दर्शन गर्न पाइयो। यसमा हामी धेरै खुसी छौँ, असाध्यै राम्रो लागेको छ।
यहाँसम्म हामीले यति उसको मा कालिकाको दर्शन गरियो। राम्रो होस्, बाबुहरूलाई फेरि फेरि नै आउनु पाइयोस्। हाम्रो यही भन्दै शुभकामना गर्छु कि कालिकाहरूले रक्षा गरून्, भएको घरको परिवार सबलाई जय कल्याण गरून्, फेरि फेरि सालै पछि आउनु पाइयोस्, यही हो।
आज चाहिँ हामीहरू गोकर्णेश्वर नगरपालिकाबाट हामीहरू चाहिँ अब तीर्थ आउन पाएकोमा धेरै धेरै हाम्रो के अरे मन्त्रालयदेखि हाम्रो ज्येष्ठ नागरिकलाई बजेट छुट्याउनेदेखि लिएर हाम्रो गोकर्णेश्वर नगरपालिका मेयरज्यूलाई र हाम्रो 5 नम्बर वडा, म त अब 5 नम्बर वडा जोरपाटीमा बस्ने हुनाले जोरपाटी वडाका लीला खतिवडाज्यू र अब हामीलाई जोरदार गर्नुहुने चाहिँ अब एकल महिलाको क्षेत्रमा
हजुर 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 हजुर
खास आवाज उठाउने हाम्रो दुर्गा फुयालज्यू, उहाँलाई चाहिँ हृदयदेखिकै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
किनभने हामी एउटा पीडित भएर घरमा मात्रै आफ्नो सोचहरू लिएर बसिरहेको महिलालाई आज यतिसम्म देवतीर्थ घुमाउन आफ्नो परिवारले पनि यो कुरालाई मान्दैनन्।
हजुर हजुर
बुवा आमालाई तीर्थ लानुपर्छ भन्ने सोच उनीहरूको हुँदैन, होइन?
हजुर
यी बुढाबुढी अब घरमै थेचिए हुन्छ, बसे हुन्छ भन्ने मात्रै सोच हुन्छ।
हजुर
तर आज यति राम्रो गरी हामी अब जनसङ्ख्या त अब कति छौँ, 3वटा बसमा यति सुविधा सम्पन्न गरेर आज यो ठाउँमा हाम्रो चाहिँ बाजे बराजुले पनि पाइला नटेकेको ठाउँमा आज हामी यसरी आउन पाउँदा उहाँहरूलाई चाहिँ धेरै धेरै हामी एकल महिला समूह र ज्येष्ठ, मेरो व्यक्तिगत मात्रै नभएर एकल महिला समूह र ज्येष्ठ नारी समूहबाट उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
हजुर हजुर हजुर
र आगामी पनि यस्ता दिनहरूमा हामीलाई सम्झेर सधैँ पीडित भएर घरमा रुएर नबसोस् भन्ने एउटा कुरालाई उहाँहरूले जागरण गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको छ।
हजुर।
म आजको लागि धेरै धेरै धन्यवाद दिन्छु।
मेरो नाम लीलामणि खतिवडा, गोकर्णेश्वर 5 नम्बर वडा प्रतिनिधि पनि हो। यो चाहिँ एक किसिमको कस्तो हो भनेदेखि हाम्रा अभिभावकहरू जो हामी अहिले अलिकति सक्षम भएर जताततै हिँड्न सक्ने छौँ, उहाँहरूलाई त्यो खालको वातावरण कतिपय नभएको हुनसक्छ, घर परिवारबाट निस्किने वातावरण पनि हुँदैन। त्यसलाई चाहिँ हाम्रो वडाले चाहिँ एउटा समेटेर चाहिँ सबै वृद्धहरू, हाम्रा गार्जेनहरू, हाम्रो अभिभावकहरूलाई चाहिँ हामी सम्मान गर्नुपर्छ भन्ने एउटा उद्देश्यले चाहिँ हामीले उहाँहरूलाई चाहिँ धार्मिक स्थल जस्तै पर्यटकीय हिसाबले पनि एउटा नयाँ ठाउँको अवलोकन गराउने चाहिँ प्रयत्न हामीले गरेका हौँ। अब अहिलेसम्म चाहिँ वृद्ध वृद्धाहरू चाहिँ ज्येष्ठ नागरिक, एकल महिलाहरू सबैमा चाहिँ के छ भने हाम्रो वडा नम्बर 5 ले चाहिँ असाध्यै हामी जस्तो मान्छेहरूलाई पनि धेरै सपोर्ट गरिदिएको छ। हामीले पनि धेरै ठाउँ देख्न पायौँ, सबै ठाउँमा चाहिँ अवलोकन गर्न पायौँ। हामी एकदमै हर्षित छौँ भनेर उहाँ बसेर जुन चिन्ता र मनमा भएका पीडाहरू जुन केही भएको भए पनि उहाँहरूले बिर्सेर चाहिँ एउटा उमङ्गका साथ उहाँहरू आउनुभएको छ। उहाँहरू अत्यन्तै खुसी हुनुभएको छ अहिले।
बाटा बा आमाहरूले चाहिँ उहाँहरूको अनुहार राम्रो उज्यालो भयो भने जुनसुकै घरमा पनि वृद्ध मान्छेहरू जो हुनुहुन्छ उहाँहरूको अनुहारमा खुसी छ भने त्यो घरको परिवारमा सबैमा खुसी छ भन्ने थाहा हुन्छ क्या।
हो।
जस्तो एकजनाको तपाईँको अनुहार एकदम राम्रो हँसिलो छ भने तपाईँलाई तपाईँको परिवारले राम्रोसँग सेवा गरिरह्यो भन्ने अरूले भान्नुहुन्छ, त्यो सबैले हुन्छ।
ज्येष्ठ नागरिकहरूलाई यहाँ ल्याउनुको उद्देश्य चाहिँ हाम्रो अब उनीहरू वृद्ध छन् होइन, अब कतिचोटि घरबाट निस्किन पाउँदैनन्, त्यही कारणले अलिकति उनीहरूलाई सजिलो पनि होस्, अलिकति बाहिर निस्किँदाखेरि उनीहरूलाई चाहिँ खुसी हाँसी खुसी पनि होस् भनेर हामीले चाहिँ लिएर हिँडेको।
हजुर।
ज्येष्ठ नागरिकहरू मात्रै नभएर एकल महिला पनि हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले लिएर आएको। हामी जुन गाडीमा चढाएका छौँ हामीलाई चाहिँ एकदमै त्यहाँ बस्ने आमा बुवा चाहिँ रमाइलो हुनुहुन्छ, खुसी पनि हुनुभएको छ। अनि उहाँहरू चाहिँ एकदम खुसी अनुभव पनि गरिराख्नु भएको छ, एकदमै रमाइलो भएको छ, उहाँहरू खुसी नै हुनुहुन्छ। हामी चाहिँ के सोच पनि गरिरहेछौँ भने ज्येष्ठ नागरिकहरू जो चाहिँ हिँड्नु सक्नु भएको छैन, अस्वस्थ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ओडामै राखेर पनि एउटा केही दिएर उहाँहरूलाई सम्मान गरेर चाहिँ उहाँहरूको मुहारमा खुसी ल्याउने चाहिँ मेरो चाहिँ इच्छा हो।
सम्मान गरेर।
नमस्ते, मेरो नाम सजना मल्ल। सेवा नै धर्म हो है।
हजुर।
यो चाहिँ नि अब विगत 16-17देखि मैले सेवाकै प्रोफेसन गर्दै आइरहेको हो।
हजुर।
र अर्को कुरा चाहिँ अब सेवा नै धर्म हो भन्ने हिसाबले अब बुढाबुढीको यो चाहिँ मेरो लागि फर्स्ट एक्सपिरियन्स हो।
हजुर।
मलाई चाहिँ एकदम खुसी लाग्यो। हर्षका साथ बुवा आमाहरूलाई ज्येष्ठ नागरिक भनौँ न, जेराइटिक भिजिट जुन हामीले अहिले 2076 16 2076 6-9 गतेका दिन जुन गऱ्यौँ 2 डेज भिजिट, त्यो चाहिँ एकदम रमणीय, एकदम सहज तरिकाले गरियो।
हजुर। हजुर।
र अर्को कुरा चाहिँ बुवा आमा जुन एज ग्रुपमा हामी जुन गइरहेको थियौँ, भनौँ न अब हाम्रो एज र बुवाको एजमा त धेरै डिफ्रेन्स हुन्छ नि त।
हजुर।
जुन जेराइटिक भिजिटमा जाँदाखेरि एकदम भनौँ न कुनै पनि मलाई कस्तो डर लागिरहेको थियो भने कुनै पनि कम्प्लिकेसनहरू आउला बुवाहरूलाई होइन।
हजुर। हजुर।
अब अहिले प्रेसर नहुने कोही पनि हुनुहुन्न, दम बिरामी होइन, डायबिटिजहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अब केही कम्प्लिकेसन आउँछ होला भन्ने सोचाइ थियो।
हजुर।
तर उहाँहरू चाहिँ अहिलेको जुन युवाहरू जस्तै त्यो एजको जस्तो अब भनौँ न एकदम राम्रो सहज तरिकाले चाहिँ हाम्रो भ्रमण भयो है।
हजुर।
त्यो हर्षका साथ खुसीका साथ एकदम राम्रो भ्रमण भयो।
हजुर।
मेरो पनि यो फर्स्ट एक्सपिरियन्स, मलाई पनि एकदम रमाइलो लाग्यो। त्यस्तो अप्ठ्यारो होइन, जस्तो अब हामीले पहिले नै प्रिपेरेसन भएर प्रिभेन्सनको लागि र भइसकेपछि के म्यानेज गर्ने भन्ने जुन त्यो थियो, हामी पहिले नै प्रिपेयर भएर अलर्ट भएर गइरहेको थियौँ। त्यही भएर प्रिभेन्सनको लागि चाहिँ हामीले जनरल चेकअपहरू भयो, जनरल बेसिक मेडिसिनहरू त्यो चाहिँ हामीहरूले चाहिँ जुन बुवाहरूलाई चाहिँ अभाइलेबल गऱ्यौँ।
हजुर। हजुर। हजुर।
र पछि पनि त्यो कम्प्लिकेसन आउँछ कि भनेर जुन हामी प्रिपेयर भएको थियो, त्यस्तो कम्प्लिकेसन चाहिँ बुवाहरूलाई भएन।
मेरो नाम होम प्रसाद सापकोटा। यो हामी गोकर्णेश्वर वडा नम्बर 5 बाट। एकदम राम्रो लागिरहेछ बाबु, एकदम खुसी लागिराखेको छ, राम्रो छ। के भने जति हामी यहाँ आएका छौँ तिनमा कसैलाई केही आजसम्म छैन, राम्रो छ, राम्रै भनिराखेका छन्।
हजुर। हजुर।
अब तिनवटा गाडीको मान्छेले कुरा गर्दाखेरि राम्रै भनिराखेका छन्, राम्रै छ।
हजुर।
हाम्रो फेरि वडा अध्यक्ष, वडा अध्यक्ष चाहिँ नि कारणवश आउनु पाइनँ भन्नुभएछ।
हजुर।
अनि हाम्रो सदस्यहरूले पनि त्यहाँ गाडी रोकियो कि गएर सोधिराखेका छन् कि बुढाबुढीहरूलाई तपाईँहरूलाई कस्तो छ, टाउको दुख्यो कि पेट दुख्यो कि के गरौँ भनिराखेका छन्। एउटा पाँच र एउटा दुर्गा तिनीहरूले उ गरिराखेका छन्।
हजुर।
अरू जतिजना आएको छ तिनीहरूले एकदम राम्रो व्यवहार गरिराखेका छन्।
राम्रो लागेको छ, एकदम राम्रो। मलाई सधैँ यस्तै गर्न पाइयोस्, हिँड्न पाइयोस्, भगवान्ले स्वास्थ्य ठिक गराइदिउन्। राम्रो यो सधैँ यस्तै होस्, भगवान्ले यस्तै गराइदिउन्, जम्मैलाई स्वास्थ्य राम्रो होस्, जानलाई कसैलाई केही नहोस्, राम्रोसित घर पुगियोस्, सधैँ मन लागोस्।
बेला आउँदा यहाँ बाटो नराम्रो थियो, अहिले राम्रो भयो, प्रगति राम्रो गर्दैछ।
यो हामीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 ले ज्येष्ठ नागरिकहरूलाई र एकल महिला दिदीबहिनीहरूलाई सम्मान स्वरूप चाहिँ हामीले तीर्थ धार्मिक भ्रमण स्वरूप गलेश्वर मन्दिर, बागलुङ कालिका मन्दिर दर्शन गराउनको लागि हामीहरूले चाहिँ व्यवस्थित रूपमा लिएर आएका अवस्था हो। र अहिले हामीले चाहिँ उहाँहरूलाई गलेश्वरको दर्शन गराइसकेर अहिले बागलुङ कालिका ल्याएर उहाँहरूलाई घुमाउँदैछौँ। उहाँहरूलाई सकेसम्म हामीले चाहिँ एकदम व्यवस्थित रूपले एकदम समयमा खानेकुराको पनि गाडीहरूमा पनि एकदम राम्रो सुविधा दिएर सकेसम्म चाहिँ हामीले सम्मान स्वरूप उहाँहरूलाई चाहिँ यो हामीले वडाको तर्फबाट प्रदान गरेका छौँ। यो हामी चाहिँ प्रत्येक वर्ष गर्दै जान्छौँ। अगाडिको वर्ष पनि गर्दै गएका थियौँ। योभन्दा अगाडि हामीले लुम्बिनी सुम्बिनी लग्यौँ, अहिले यतातिर बागलुङ कालिकातिर आयौँ। यसै गरी आगामी वर्षहरूमा पनि हामी सम्मान स्वरूप ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप यस्तो कार्यक्रमहरू गरिरहनेछौँ। हामीले चाहिँ अहिले चाहिँ हामीले वडामा भत्ता खानुहुने बाआमाहरूलाई मात्रै लिएर आयौँ। अब यसपछि चाहिँ हामी 60 देखि 70 वर्ष उमेरका ज्येष्ठ नागरिकहरूलाई पनि यसपछि तुरुन्त अर्को एउटा भ्रमण गर्नेछौँ, उहाँहरूलाई पनि लान्छौँ। हामी हाम्रो वडाभित्र भएको सबै ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्मान स्वरूप यो अवसर दिनेछौँ।
मुख्य उद्देश्य भनेको चाहिँ हामीलाई सबभन्दा ठुलो कुरा ज्येष्ठ नागरिकमा छुट्याएको जुन हाम्रो बजेट हुन्छ उहाँहरूको खुसी र शान्ति। वडा नम्बर 5 मा जति पनि विकासहरू अरू गरिरहेछौँ र ज्येष्ठ नागरिकहरूमा हामीले बजेट छुट्याए अनुसार उहाँहरूको खुसी नै शान्ति नै हाम्रो शान्ति हो र खुसी हो। त्यो उद्देश्यले हामी उहाँहरूलाई शान्ति होस् भन्ने उद्देश्यले हामीले यो गर्न लागेको। अहिले चाहिँ जति पनि आउन नसकेको धेरै वृद्ध बुवा आमाहरू हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि एक दिनको भ्रमणमा बरु टाढा नसक्ने भए नजिकैको एक दिन भ्रमणमा उहाँहरूलाई सबैलाई समेटेर जति पनि छुटेको ज्येष्ठ नागरिक बुवा आमाहरू हुन्छ उहाँहरूलाई नछुटाइकन हामीले एउटा छुट्टै ठाउँमा लगेर उहाँहरूलाई यस्तै तरिकाले राम्रो आनन्दित तुल्याएर एक दिन भए पनि शान्ति होस् भनेर उहाँहरूलाई एउटा योजना गर्दैछौँ। हामी तत्काल यो यहाँबाट जाने बित्तिकै उहाँहरूलाई एक दिनै भ्रमण गराउँछु। हामीले अघिल्लो वर्षमा चाहिँ जुन थियो हामीले टोल टोलमा समितिहरूलाई र समूहहरूलाई जिम्मेवारी दिएको थियौँ। उहाँहरूले जति ल्याउनु भयो टोल अनुसार त्यो अनुसार लगेको थियौँ हामीले। तर त्यसमा वाद विवाद भयो। हामीले पहिलो वर्ष उहाँहरूको जिम्मेवारी दिएका थियौँ, तर अहिले हामीले पाँचैजना बसेर सबै सल्लाह गरेर टोल टोलबाट हामीले सङ्कलन गरेको छौँ। कुनै पनि वृद्ध भत्ता नखाएको कोही पनि नपर्नुहोस् भनेर त्यो तरिकाले हामीलाई भोलि वाद विवाद आउने नआउने तरिकाले हामीले अहिले गरेको छौँ। र एकल महिलालाई पनि यो सबै साथीहरूमा प्रस्ताव सर्वप्रथम मैले नै राखेँ यो एकल महिलाको चाहिँ। र एकल महिलाहरूलाई उहाँहरूले कति दुःख कष्ट भोग्नु भएको छ, एउटा श्रीमान नहुँदा कस्तो उहाँहरूलाई दुःख कष्ट हुन्छ, त्यसकारण उहाँहरूलाई पनि अगाडि बढाउँदा अलिकति केही गर्न सकिन्छ कि उहाँहरूलाई पनि शान्तिको लागि होस् भनेर उहाँहरूलाई अगाडि बढाएर नै उहाँहरूलाई लिएर आएको छौँ। आज हामीले भ्रमणमा एकल महिला र ज्येष्ठ नागरिक भत्ता खाएको बाहेक अरू कोही पनि हामीले त्यति ल्याएका छौँ। पत्रकारहरूलाई बोलाएका छौँ हामीले, अनि अरू फोटो खिच्ने लाई बोलाएका छौँ, स्वास्थ्यमा डाक्टर र नर्सहरूलाई पनि बोलाएका थियौँ। र हामी चारैजना एउटा एउटा गाडी, 3जना 4जना हामी प्रतिनिधिहरू एउटा एउटा गाडीमा बसेर व्यवस्थित तरिकाले हामी सबै आमा बुवाहरूलाई के छैन कस्तो छैन, बिमारी हुनुभएको छ कि ठाउँ ठाउँमा प्रेसरहरू चेक गर्ने अनि औषधिहरू खुवाउने, हामीले के भएन कसैलाई त छातीहरू दुख्यो भनेदेखि बाघ समेत लिएर उहाँहरूलाई कसरी स्वास्थ्यमा पनि सबै निरीक्षण गर्दै हामीले अगाडि बढाइरहेका छौँ। हामी अहिले यहाँ दर्शन गरेर फेरि खाना खाएर हामी पोखरा सबैतिर भ्रमण गराएर फेरि छाप्ती बाराई समेत दर्शन गराउने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। उहाँहरूलाई नै सुख शान्ति र उहाँहरूलाई राम्रो नै हामीलाई खुसी हो, त्यसकारण हामी अगाडि बढ्यौँ।